हेलो अनि नमस्ते। फेरि आज अर्को एउटा नयाँ भ्लग लिएर आउँदैछु। आजको यो भिडियो भने अलिकति हेल्थसँग रिलेटेड रहेको छ। मैले यसबारेमा टिकटकमा एउटा सानो भिडियो त बनाइसकेको थिएँ र युट्युबको लागि अलिकति डिटेलमा डेप्थमा कुरा गरौँ भनेर यो भिडियो बनाउँदैछु। म भर्खर मात्र यो पछाडिको बिल्डिङ थियो, त्यहाँनिर गएर मैले केही टेस्टहरू गरेर आइसकेको छु होइन। त्यसैले आजको भिडियोमा अब हामी विदेशमा यसरी बस्दै गर्दा हामीले आफ्नो स्वास्थ्यमा के के कुरामा ध्यान दिनुपर्छ, यहाँको इन्सुरेन्स सिस्टमहरू के के छ, आफू बिरामी हुँदा कसरी चेकअप गर्न सकिन्छ, यहाँको इन्सुरेन्सहरूले कसरी काम गर्छ भन्ने विषयमा मजाले कुरा गर्नेछौँ। सो यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला है त।
Just move on up for peace you find.
फर्स्टमा जाउँ, हामी पोल्यान्डमा छौँ, कुनै विदेशी देशमा छौँ जहाँ हाम्रो दुईवटा काम, एउटा काम फर्स्टमा हुन्छ, त्यो भनेको डकुमेन्टेसन लिगलाइजेसन भयो, लिगल स्टे हुनु पऱ्यो। सेकेन्ड भनेको हाम्रो के हुन्छ भन्नुहुन्छ भने आफ्नो स्वास्थ्य, जहाँ रहँदा पनि आफ्नो स्वास्थ्यलाई प्रायोरिटी दिनुपर्ने हुन्छ अफकोर्स होइन। अनि अब स्वास्थ्यलाई प्रायोरिटी दिने भन्दै गर्दा अब कसरी चाहिँ हामीले यहाँनिर आफ्नो बडी चेकअपहरू गर्न सकिन्छ। चेकअप भनेको त नेक्स्ट कुरा रह्यो, फर्स्ट भनेको त आफ्नो एक्सर्साइज प्लस डायट कुराहरू, खानेकुराहरू त्यही अनुसार प्रोपर रूपमा खानु पर्यो। धेरैको समस्या के हुन्छ, विदेशमा आइसकेपछि टाइममा खाना नखाने, टाइममा नसुत्ने, त्यो चिजहरू हुन जान्छ, जसले गर्दा हामीमा विभिन्न समस्याहरू क्रिएट हुन्छ होइन। स्वास्थ्यसँग रिलेटेड विभिन्न समस्याहरू देखा पर्छ र पोल्यान्डमा बस्ने धेरै नेपालीहरू बिरामी हुनुहुन्छ। कतिपय त्यही कारणले नै, आफ्नो स्वास्थ्य अवस्थाको कारणले नै आफ्नो ज्यान पनि गुमाउनु भयो, जुन दुःखद हो। त्यो भएको हुनाले आजको यो भिडियोमा हामीले एकदम अब आफ्नो स्वास्थ्यलाई ध्यान पुर्याउन के के गर्नुपर्छ भन्ने कुरामा फर्स्टमा त हामी विदेशमा छौँ, काम गर्नुपर्छ। कसैको डे हुन्छ, कसैको नाइट हुन्छ, 12-14 घन्टा काम गर्नुपर्ने हुन्छ। सो कामको साथसाथै आफ्नो स्वास्थ्य, एक्सर्साइज र खानपानमा एकदम विशेष ध्यान दिउँ। फर्स्ट भनेको टाइममा खाना खाने गरौँ, खाजा खाने, खाना खाने त्यो एकदम गर्नु पर्यो होइन। अनि त्यस पछाडि नेक्स्ट भनेको एक्सर्साइज। सकिन्छ रेगुलर रूपमै आउटडोर गर्न अलिकति गाह्रै हुन्छ, त्यो भएको हुनाले जिम हलहरूमा एडमिट भएर जिमहरू गर्ने, एक्सर्साइजहरू गर्ने त्यो पनि सकिँदैन। एटलिस्ट होममा, घरमा पनि गर्न सकिन्छ, वार्मअपहरू गर्न सकिन्छ। त्योहरू गऱ्यो भने पनि आफ्नो हेल्थलाई मेन्टेन गर्न थोरै भए पनि सजिलो हुनेछ। सो फर्स्ट भनेको खानपान र एक्सर्साइज भयो। अब त्यो गर्दै गर्दा पनि कतिपय समस्याहरू भनेको त्यो बाहेक शरीरको कुनै अङ्गले काम नगर्ने त्यो खालको डिजिजहरू देखिन सक्छ। अब त्यो केसमा कसरी चेकअप गर्ने, के गर्ने भन्ने कुरामा जाउँ। अब त्यो विषयमा कुरा गर्दा अब कुनै तपाईँ साधारण बिरामी हुनुभयो अथवा अघि म त्यहाँ ट्राममा चढ्दै थिएँ यता अर्को ठाउँमा जानको लागि। सो त्यहाँदेखि झरिसकेको छु। त्यहाँदेखि झरेर म अहिले यहाँनिर एक्सरेको लागि आउँदैछु होइन। हाम्रो कुरा हुँदै थियो अब पोल्यान्ड आइसकेपछि यहाँ चाहिँ इन्सुरेन्सले के कसरी काम गर्छ भन्ने थियो होइन। अब त्यो हुँदाहुँदै पनि कहिलेकाहीँ साधारण बिरामी भइन्छ भने कहिले सिरियस बिरामी भइन्छ होइन। अब दुईवटा कुरा हुन्छ यहाँनिर। यदि तपाईँ एकदम इमर्जेन्सीमै जानुपर्ने खालको सिचुएसनमा हुनुहुन्छ भने हजुर यदि पोल्यान्डमा फुल कन्ट्र्याक्टमा दुई किसिमको कन्ट्र्याक्ट हुन्छ प्रायः गरी, एउटा हुन्छ उमोवा प्राचा भन्छ र अर्को भनेको उमोवा जेलेस्निया भन्छ होइन। यो दुईवटा टाइपको कन्ट्र्याक्टमा तपाईँले फुल टाइम काम गर्नु भएको छ अथवा पार्ट टाइमै भए पनि तपाईँले रेगुलर काम गर्नुभएको छ र जुसहरू रेगुलर गएको छ भने हजुरको सरकारी इन्सुरेन्स हुन्छ होइन, जुन चाहिँ हजुरले पाउने स्यालेरीबाट पे गरिराख्नु भएको हुन्छ, जुन हजुरको इम्प्लोयरले तिरिरहेको हुन्छ होइन हरेक महिना।
त्यो तिरिसके पछाडि त्यो भनेको सरकारी इन्सुरेन्स भयो। त्यसले तपाईँ बिरामी हुँदा इमर्जेन्सी अथवा अन्य केसमा तपाईँको ट्रिटमेन्टहरू फ्रीमा हुन्छ, कतिपय मेडिसिनहरू पनि फ्रीमा हुन्छ भने कतिपय पे गर्नुपर्ने हुन्छ होइन, तर मोस्ट अफ फ्रीमा हुन्छ ट्रिटमेन्टहरू चाहिँ प्रायः जसो। अनि त्यो भयो सरकारी इन्सुरेन्स। सरकारी इन्सुरेन्स छ भने सबभन्दा बेस्ट। ओके, मेरो कुरा गर्दा गर्दै ब्याट्री सक्यो, सो चेन्ज गरेको छु। हाम्रो कुरा हुँदै थियो केमा भन्दाखेरि जस्तो यहाँको फुल इन्सुरेन्सको विषयमा होइन। यसरी हजुर तपाईँ पोल्यान्डमा बसेर मजाले काम गर्दै जुस ट्याक्सहरू तिर्दै काम गरिराख्नु भएको छ भने हजुरको फुल इन्सुरेन्स कभरअप हुन्छ, जसको अर्थ हो तपाईँको 80 to 90% almost इन्सुरेन्सले कभर गर्छ ट्रिटमेन्टहरू होइन। अनि मेडिसिनहरू चाहिँ कतिपय फ्री कभर गर्छ, कतिपय चाहिँ आफैले किन्नुपर्ने हुन्छ। यो भयो सरकारी इन्सुरेन्सको कुरा गर्दा। र तपाईँ इमर्जेन्सीमा हुनुहुन्छ भनेदेखि हजुरले डाइरेक्ट यहाँको एम्बुलेन्स कल गरेर इमिडिएटली तपाईँले बोलाउन सक्नुहुन्छ र जान सक्नुहुन्छ होइन। त्यो एउटा छ। अर्को भनेको अब जनरल इस्यु हो, जनरल बिरामी हुनुहुन्छ अथवा बिरामी हुनुहुन्न, जनरल चेकअप गर्नु मन लाग्यो, डक्टर भिजिट गर्नु मन लाग्यो, के छ त शरीरको अवस्था भनेर छ भनेदेखि हजुरले त्यही इन्सुरेन्सको थ्रु मजाले आफू बसिरहेको ठाउँमा हस्पिटल अथवा सानो क्लिनिकहरूमा, सरकारी क्लिनिकमा गएर डक्टर भेट गर्न सक्नुहुन्छ। तर त्यसको लागि यहाँ के छ भन्दाखेरि पोलिस भाषा भएको हुनाले अलिकति गाह्रो हुनसक्छ, अप्ठ्यारो हुनसक्छ होइन। कम्युनिकेसनको लागि सबै आफ्नो कुराहरू मजाले एक्सप्लेन गर्न नसक्ने सिचुएसन हुन्छ। त्यस्तो छ भनेदेखि तपाईँले प्राइभेट लिन सक्नुहुन्छ। तर तपाईँ मजाले पोलिस बोल्न सक्नुहुन्छ, कम्युनिकेट गर्न सक्नुहुन्छ भनेदेखि त्यसरी नै अनि गएर भिजिट गर्न सक्नुहुन्छ डक्टर। तर भनेको टाइममा अपोइन्टमेन्ट नपाउन सक्छ। जस्तो आज भेट्न चाहनुहुन्छ, मानौँ न ज्वरो आयो, टाउको दुख्यो, तपाईँ भेट्न चाहनुहुन्छ भने अब त्यस्तो केसलाई अलिकति नमिल्न सक्छ होइन। 2-3 दिन वेट गर्नुपर्ने त्यस्तो केसेसहरू हुन्छ। अनि त्यो बेलामा अलिकति गाह्रो हुनसक्छ। अब नर्मली पाउन पनि सक्छ होइन, त्यो डिपेन्ड हुन्छ ठाउँ अनुसार। अब यदि त्यस्तो छ र होइन मलाई पोलिस पनि आउँदैन, म इङ्ग्लिस बोल्ने डक्टर भयो भने अझ राम्रो हुन्छ, मजाले कुराहरू गर्न सकिन्छ, एक्सप्लेन गर्न सकिन्छ भन्ने छ भने तपाईँले प्राइभेट इन्सुरेन्स लिन सक्नुहुन्छ। अनि अब प्राइभेट इन्सुरेन्स लिनको लागि विभिन्न अप्सनहरू छन्। तपाईँले अनलाइनमै गएर पोलिस हेल्थ इन्सुरेन्स कम्पनी अथवा रिलेटेड सर्च वर्ड हान्नुभयो भने तपाईँले टन्नै रिजल्टहरू पाउन सक्नुहुन्छ। तर त्यसमा अब पोल्यान्डमा मोस्ट कमनमा आउने भनेको इनेलमेडहरू, पिजेडीहरू, अनि त्यसपछि मल्टिमेडहरू, लक्समेडहरू, यिनीहरू छ। तर यसमा रिकमेन्ड चाहिँ मैले पिजेडयु गर्छु पछिल्लो समय। पहिला इनेलमेड पनि थियो, तर इनेलमेड महँगो थियो, 150देखि 200 पर्न जान्थ्यो पर मन्थ भने पिजेडयु सस्तो छ, 80-90देखि नै सुरु हुन्छ होइन। अब त्यसमा हेरिकन हुन्छ, अब सस्तो पनि छ, ठिक्कको पनि छ, महँगो पनि छ। सो त्यसमा चाहिँ 80-90देखि स्टुडेन्टको केसमा त अझ 50-60 जुलोतीदेखि पनि छ क्यारे पर मन्थ होइन। सो सस्तो छ र जनरल चेकअपको लागि त्यो बेसिकले नै पुग्छ होइन। अनि त्योभन्दा बढी अलिक स्पेसलाइज भएर ट्रिटमेन्ट गर्नु पऱ्यो भने एक्स्ट्रा पे गर्नुपर्छ, होइन भने जनरल चेकअपको लागि कभर गरेर हुन्छ। र करेन्ट मेरो पनि त्यही नै छ, पिजेडीमा नर्मल त्यही 90 जति पर्छ होइन, 90-100 त्यस्तै पर्छ। सो त्यो गरेको छु। त्यो भइसकेपछि अब आजै पनि पाउन सक्छ, ठाउँहरू धेरै छ, धेरै ठाउँ भएको हुनाले आजको आजै डेट पनि पाउने भयो। प्लस आफूले इङ्ग्लिस भाषा चुज गर्ने डक्टर चुज गर्न पाउँछ। त्यो भएको हुनाले आफ्नो कुराहरू मजाले सेयर गर्न सकिन्छ, मजाले एक्सप्लेन गर्न सकिन्छ होइन। त्यो भयो। अनि त्यसरी गर्दैछु। र आज म भर्खर अहिले पनि त्यही जनरल चेकअपको लागि आएको हो। जस्तो वर्षमा एकपटक चाहिँ होल बडी चेकअप गर्ने गरेको छु र त्यो चाहिँ हजुर पनि गर्नुहोस् भनेर म हाइली रिकमेन्ड गर्छु, किनकि विदेशमा छौँ अनि सिरियस बिरामी यो भनेको अब फ्रीमा पाइरहेको चिज छ होइन, किन उ गर्ने। एकपटक वर्षको एकपटक मजाले सबै चेकअप गरेपछि त कतै केही त्यस्तो सिरियस बिरामी हुन लागेको रहेछ, त्यस्तो रहेछ भने आफूलाई थाहा हुन्छ र त्यही अनुसार आफूले फलोअप गरिन्छ, केयर गरिन्छ र सिरियस बिरामी हुनबाट बचिन्छ। अनि त्यही नै हो। र अघि मैले भिडियो बनाइराख्दा म ठ्याक्क त्यो अल्ट्रासाउन्ड गरेर निस्किरहेको थिएँ। अनि अहिले यहाँनिर एक्सरेको लागि छु। ब्लड टेस्ट, युरिन टेस्टहरू मेरो अलरेडी भइसकेको छ। सो यसरी अब सबै डक्टरहरू भिजिट गरेर मेरो त्यस्तो सिरियस इस्यु होइन, म जनरल चेकअपको लागि हो, सबै कुराहरू टेस्ट गर्न चाहन्छु भनेपछि डक्टरले रिफरल गरिदिन्छ सबै टेस्टहरू। डक्टरको रिफरल बिना टेस्टहरू गर्न मिल्दैन। सो डक्टरले रिफरल गरिदिन्छ अनि त्यही अनुसार चाहिँ तपाईँले चेकअप गर्न सक्नुहुन्छ। यो भइसके पछाडि अब एक्स्ट्रा पैसा खर्च अब कुनै कुनै टेस्टमा हुने हो, नत्र प्राय त्यही इन्सुरेन्स, प्राइभेट इन्सुरेन्सले नै नर्मल चेकअपहरू कभर भइरहेको हुन्छ। अब यति भइसकेपछि अब आफूलाई एउटा सेल्फ कन्फिडेन्स आउँछ, ढुक्क हुन्छ होइन। त्यो भएर एकदम इन्सुरेन्स एटलिस्ट अब सरकारीमै गर्नुहोस्, यदि सरकारीमा गाह्रो छ भने प्राइभेट इन्सुरेन्स लिएर भए पनि आफ्नो रेगुलर चेकअपहरू चाहिँ गर्नुहोस् भनेर हाइली रिकमेन्ड गर्छौँ होइन। त्यही नै गर्नु होला। जो जहाँ हुनुहुन्छ आफ्नो ठाउँमा सुरक्षित रहनु होला। चिसो छ, यसपटक त डिसेम्बरमा पर्नुपर्ने हिउँ बल्ल फेब्रुअरीमा आएर परिरहेछ होइन। सो चिसो अहिले बढिरहेछ। सो आफ्नो ख्याल गर्नु होला। जहाँ हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्टमा लेख्नु होला, हामीलाई थाहा हुन्छ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ भनेर। र आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। र कुनै त्यस्तो समस्या पऱ्यो भने इमेल गर्न सक्नुहुन्छ, जहाँ हामीले हजुरहरूको प्रश्नको एन्सर दिने प्रयास गर्नेछौँ है त। ल, यति भन्दै आजको यो हेल्थसँग रिलेटेड भ्लगबाट बिदा हुन्छौँ। अब फेरि अर्को कुनै टपिकमा अर्को भिडियोमा भेट्नेछौँ है त। Okay, thank you, bye.